रचना।
कविताको शीर्षक छ समृद्ध नेपाल मेरो सपना। यो नेपाल सदा पवित्र जगमा, यो दिव्य देवस्थल, बग्छन् उच्च हिमालदेखि जल नै सीता सफा निर्मल। पुर्खाको पसिना तथा शहीदको उत्सर्गले त्यागले साँच्चै मोहित मुग्ध पार्छ सबको भूस्वर्ग नेपालले। हाँस्छन् सौम्य सफा हिमाल शिरमा, नाच्छन् हिमाली चरी, यो नेपाल सुरम्य इन्द्रधनु झैँ देखिन्छ आँखाभरि। रारामा जब घामका किरणले सौन्दर्य जो छर्दछन्, सारा मानव यो पवित्र थलको सामिप्यमा पर्दछन्। ब्रह्माको उपहार झैँ छ धरणी, राम्रो भए तापनि खै कुन्नी किन हो कता हृदयमा देखिन्छ थोरै कमी। बाधा अड्चन वा अभावसँग यो जुझ्दैछ लौ त्रासमा, काट्दैछौ दिन देशभक्त जनले समृद्धिको आशमा। हो एउटा सपना नेपाल भरमा समृद्धि सञ्चार होस्, पुर्खाको पसिना र then यसमा सर्वत्र साकार होस्। नेपाली गरिमा भूमण्डल सबै ढाकेर सर्वोच्च होस्, सारा मानिस बन्धु बान्धव बनुन् शान्ति र सद्भाव होस्। मेचीका जलनाद सिञ्चित बनोस् काली किनाराभरि, झुल्के घाम सधैँ हिमाल शिरमा आओस् नि आभा छरी। लाखौँका घर लाख पर्यटकको गन्तव्य बन्नै सकोस्, गुम्बा मस्जिद चर्च मन्दिर सबै एकत्वमा बाँधियोस्। गिर्दा राष्ट्रिय स्वाभिमान तनमा ज्वाला बलोस् क्रान्तिको, प्राणोत्सर्ग गरौँ तथापि यसमा दीपै जलोस् शान्तिको। पाउन् बस्न सबै प्रसन्न मनले नाङ्गा र भोकाहरू, हट्नै पर्छ अनेक जाल यसका बाधा र धोकाहरू। खाडीमा धनका निमित्त पसिना झार्दै नझारुन् युवा, आफ्ना सन्ततिका वियोग नसहुन् निर्दोष आमा बुवा। थोपा रक्त बगाउँदै मुलुकमा रम्ने अवस्था बनोस्, रातो बाकसभित्र आगमनको चाँडै यहाँ अन्त्य होस्। पापीबाट कतै बलात्कृत नहुन् नेपालमा निर्मला, हत्या शोषणका तथा दमनका नासै बनुन् श्रृङ्खला। घट्दै दण्डविहीनता मुलुकमा होस् न्याय स्थापना, छिट्टै पूर्ण बनोस् विकास पथले समृद्धिको चाहना। जाडो बढ्छ पहाडमा यदि भने जागोस् तराई पनि, पूर्वी भाग रुँदा त पश्चिम दुखोस् आफन्त मेरो भनी। आमा हाँस्न सकुन्, रमाउन सकुन्, पुरा भई चाहना। मेरो यो कवि भावले गरिरहोस् समृद्धिको कामना। आमा हाँस्न सकुन्, रमाउन सकुन्, पुरा भई चाहना। मेरो यो कवि भावले गरिरहोस् समृद्धिको कामना। धन्यवाद।